We don't talk anymore. We don't talk anymore.
Hello everyone, welcome back to my new vlog. Just आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू सन्चै आरामै हुन्छ होला, म पनि फिट एन्ड फाइन छु। हिजो चाहिँ हामीले धेरै च्याउ खोज्यौँ, तपाईँहरू देखेर रेगुलर सबै च्याउै च्याउ मात्रै। तर आज चाहिँ हामी कहाँ आयौँ भन्दाखेरि एकैचोटि 6 नम्बर आयौँ। अनि आउँदा आउँदा बाइकमा आयो कि सबै आँखा चाहिँ बिगार्दैछ क्या पुरा। त्यो आउँदै थियो अनि हावाले सुइँ एउटा किरा खप्प खप्पै पस्यो। अनि पछाडि हेर्दाखेरि चाहिँ के को बोर्ड कतिपयले मान्छे चिनिसकेर कतिपय मान्छे चिनेको छैन। किन आएको भन्दा चाहिँ यहाँनिर भैँसी निसारीको लागि भैँसी हेर्न आएको। यहाँनिर भैँसी हेर्दै हुन्छ। अनि मेरो पालो चाहिँ हाम्रो दाइलाई, यहाँ दाइलाई मैले मागेँ आफ्नो टेबलमा। अनि यो चाहिँ स्याउको बोट हो कि, लेकमा स्याउ त खानै पऱ्यो, त्यही भएर यो फोन र चार्जर मैले ल्याएको थिएँ, यसलाई यतातिर राखिदिउँ। अब चाहिँ चढ्नु पर्ने हुन्छ हामी। कसरी चढ्ने त भन्ने कुरा चाहिँ मजाले फल्नु चाहिँ यता माथि मात्रै फलेछ, यहाँनिर मात्रै फलेछ, त्यो मजाले नदेख्दो रहेछ फेरि। अहिले चाहिँ तलबाट माथि चढिसक्यो, तर यो चाहिँ कति भने यो फलको चाहिँ कति उमेर भयो त भन्दाखेरि 100 वर्षभन्दा माथि भइसक्यो अरे। यसो हेर्दाखेरि खानु तपाईँ?
खाने त नि, छिटो जा।
ए, झार, झार।
अलि राम्रो पाकेको टिप्नु।
पक्नु पनि सक्छ क्या। लेकमा मात्रै हुन्छ हाम्रो, त्यो त औलतिर हुँदैन, यो त लेकमा मात्रै हुने हो। मुस्ताङतिर भन्दा बबाल बबाल हुन्छ मुस्ताङतिर चाहिँ। यहीँ रहेछ अगाडि, यो चाहिँ अलिक पाएको छैन, तर यहाँ चाहिँ यो चाहिँ पाएर चाहिँ बबाल। कति अमिलो हुन्छ त कति, तर यो चाहिँ गुलियो रहेछ। त्यहाँ फाले फाले खानु नि। कस्तो किरा हो?
अलि रातो छिटो न।
यो चाहिँ मुस्ताङमा च्याउ खान जानुपर्ने।
ओइ, हेर्नु, म मात्रै खा खाए गर्छ हौ।
क्याच पनि गर्नु सक्दैन अनि के भन्नु।
एउटा पनि कति चिन्छु चिन्छु त यो त। चिजै चिन्दैन। कहाँ झऱ्यो?
बोटमा चढी चढी पो खाएको त हौ, चोरेर होइन, मागी मागी। ल, हामीले चाहिँ अब एक दुईवटा टिप्नुपर्छ, त्यसपछि हामी जानुपर्छ यहाँबाट। हेर्नु, यतातिर चाहिँ यो चाहिँ एक दुईवटा गोजीमा हाल्नु पऱ्यो नि त, गोजीमा नहालेर नहुने। यहाँ नि यत्रो बढिया बढिया रहेछ यहाँ। यहाँ आम्मा, यहाँ पो रहेछ त दामी त। यता पछाडि। हेर्नु, आम्मा, लेकमा त यतिको चाहिँ खाइयो साथीहरू। यो गोजीमा। मागेपछि कहाँ नखाइकन हुन्छ। हजुर।
बनाउने हुँदा झर लाग्छ फेरि।
के को झर्छ? झर्छ अबे? कस्तो रे उसले त झर्छ रे भन्छ, के हुन्छ अरे?
झर लाग्छ नि फेरि।
कसरी झर्छ? अब त्यो अहिले भेटाइ एउटा। यो चाहिँ अलि यस्तो छ, यस्तो छ।
म क्रिकेटको बल चलाउने मान्छे।
क्रिकेटको बल।
समातिहाल्छु। लु भयो, एउटा रातो पाकेको टिपाउनु।
यहाँ रहेछ हौ रातो पाकेको त।
हो, त्यो चाहिँ। ओइ!
भयो।
तेरो हात हो नि त। एकछिन, एकछिन।
छिन। कति लेट गर्छ।
छिटो है।
हो रहेछ, क्रिकेटको बलै पक्ने मान्छे रहेछ। अब एक दुईवटा मात्रै टिपौँ यार। तर यो 100 वर्ष भएर चाहिँ अलिक धेरै फलेन रहेछ यसपालि। कि यति नै हो अङ्कल? ए, अस्ति टिपेको अरे। यहाँ रहेछ, तर पाएकै छैन त्यो त। यो पछाडि यता रहेछ यहाँ। यहाँ। कता झर्छ?
गोजीमा लगाइदिए।
गोजीमा? गोजी छैन नि। यता गोजीमा हाल्नु पछाडि। यहाँ छैन ल।
यतातिर पनि छ पुरै, यता पनि छ र त्यति साह्रो फलेन चाहिँ यता पनि छ, यहीँ छ अगाडि, यहाँ पनि छ, यता सानो सानो छ यता। अनि यो पर ठुलो रहेछ, तर त्यो टिप्दिनँ। अनि यहाँ पनि छ एउटा, अनि यहाँ पनि छ दुइटा, ऊ तल छ एउटा, यहाँ छ एउटा, अनि यहाँ पनि छ दुइटा। यहाँ पर त रेड कलर अलिक पाकेको रहेछ, यहाँ रहेछ एउटा, त्यसपछि यहाँ पर पनि छ दुइटा। तर त्यो चाहिँ खानु हुँदैन, त्यो चाहिँ अलिक टाढा टाढा होस्। अब लास्टमा इन्डिङमा एउटा खाइदिउँ बोटमा बसेर। कतिपय ठाउँमा चाहिँ अमिलो हुन्छ, कतिपय ठाउँमा चाहिँ गुलियो हुन्छ। यो चाहिँ फाल्टो फाल्टो ठाउँ हुन्छ, तर कुनै बोट चाहिँ गुलियो खानुहुन्छ, कति चाहिँ अमिलो। अनि चोरेको जस्तो गरेर ओर्ली कि ओर्ली भन्छ त्यहाँ। अब तल गएर एकैचोटि भेटौँ। ल मैले चाहिँ के विचार गरेँ भन्दाखेरि यहाँ चाहिँ यो त्यो रातो त नछोडौँ कि भन्ने लाग्यो मलाई। तलबाट हेरेर कस्तो दामी कि, अनि ऊ तल पनि कस्तो ठुलो छ क्या, यहाँ ठुलो छ तर त्यो ठुलो टिप्न सकिँदैन, तर हामीले यो चाहिँ टिप्न सक्छ जस्तो लागिरहेको थियो कि। यो चाहिँ हाँगा भएको थियो भने चाहिँ फेरि
एप्पलको धनीको दाइको पनि भिडियो बनाउनु।
के गर्नु त, अब खानी परिहाल्यो। कतिपय त भुइँतिर पनि झरिरहेको रहेछ। अब एप्पलको बोट पनि तल झरिसकेको छ, अब कडाप्प कडा पनि साथीले खाँदै हुन्छ, मैले पनि खाँदैछु यो चाहिँ एप्पल चाहिँ।
नदेखा न।
ल भन्नु तपाईँको रिभ्यू दिनु ल।
अर्को ल हेलो गाइजहरू, आज चाहिँ हामी ह्याप्पी सन्डे है, हाम्रो चाहिँ आज एप्पल खान आएको छौँ। हजुरहरूलाई पनि मनपर्छ भने चाहिँ यहाँ 6 नम्बरमा आउनुहोस् है। यहाँ हेर्नु न, यो 100 झ्याङ पुरानो बोट अरे क्या, 100 झ्याङ, होइन 100 वर्ष।
100 झ्याङ पुरानो हो, 100 वर्ष पुरानो भन्नु।
त्यसलाई काट्न प्लिज काट्नु, प्लिज काट्थ्यो, त्यो काट्न मर्क्यो भन्नु ल।
अँ भन्नु, म काट्छु म। ल ल 100 अब ओले अब फेरि भन्छ ल, ल भन्नु
तैँले भन्नु ल फेरि भन्नु।
हुन्छ, भन्नु हौ, लोड छ होला हेत्तेरिका, नचलिकन भन्नु न।
हेलो गाइजहरू, आज चाहिँ हामी ह्याप्पी सन्डे हाम्रो दिदी र भाइको चाहिँ, अनि एप्पल खान आएको छौँ हामी चाहिँ यहाँ 6 नम्बरमा। यो के अरे, यो एप्पलको बोटको कति वर्ष पुगेको अरे भाइ? 100 वर्ष।
100 वर्ष
100 वर्ष पुगेको बुढो झ्याङमा पनि कति धेरै फल रहेछ होइन। अनि हामीले चाहिँ यति मजाले खायौँ, यति मिठो छ कि हजुरहरूलाई पनि मनपर्छ भने आउनुहोस् है खानुको लागि।
नदिकन खानुभयो तपाईँले, किन
म धुँदिनँ नि,
किन भन्नु नदिकन?
यो अर्ग्यानिक चिज हो क्या, यसलाई धुनु हुँदैन, यतिकै खानुपर्छ। यसमा भिटामिन हुन्छ नि त धेरै,
त्यो के भन्छ किराहरूले यस्तो यस्तो अलिअलि टटीसटी गरेको पनि हुन्छ होला, त्यही हुन्छ होला।
त्यही भएर। त्यस्तो हुँदैन। त जतिको फोरी चाहिँ छैन ल तेरो दिदी फेरि।
ए भगवान्, अचम्मै छ नि। यो चाहिँ हामीले नखाएको, अस्ति नै एकचोटि खायौँ, अनि त्यसपछि खाएको थिएनौँ क्या। अनि दाइ हुनुहुन्छ यतातिर, दाइले चाहिँ खाऊ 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 भनेर भन्नुभयो। 100 वर्ष पुगेको धेरै ठुलो छैन, सानो मात्रै छ हेर्नु। तर यसको चाहिँ पुरै के भएर भन्दाखेरि पुरै यसको हाँगाहरू अलिकति सुक्न थालेछ अलिअलि। अनि त्यस पछाडि फेरि के भएछ भन्दा अर्को भन्दाखेरि बाँधेर पनि झर्न थालेछ। हामी साथीको भैँसी चाहिँ कता छ भन्दाखेरि यतातिर छ। हेर्नु ल, हाम्रो बिचारी दाइको बाबा आमाले चाहिँ पाल्नु भएको अरे, बेच्ने बेच्ने भन्ने हुन्थ्यो नि त, त्यो भएर। अनि यही भैँसी हो हामीले हेर्नु आएको अहिले। खाने खाने खाए खाइस् फालिस फालिस। यताबाट म त यताबाट निक्लेको। चाबी कहाँ छ चाबी? ए यहीँ छ मसँग। हेर्नु यस्तो दामी बनाएछ, यो पनि दामी बनाएछ। ल यो चाहिँ 6 नम्बर हो हाम्रो। 6 नम्बरमा चाहिँ जहिले पनि एप्पल खानु मन छ भने 6 नम्बरमा आइहाल्यो, कुदिहाल्यो त्यहाँ। निसाइ चाहिँ आएर कुदिसकेको छ कि घाँस चाहिँ यति धेरै ड्याङ्गो थुपाएको छ यहाँ। हेर्नु पछाडिको किन चाहिँ हाल्ने, किन चाहिँ यहाँ ड्याङ्गो हान्छ, यति धेरै थुपार्छ नि, पुरै झ्याप्पै थुपार्छ। चल्नु चाहिँ किन पऱ्यो
नगर त्यो अर्काको न तेरो गोजीमा छ।
हेर्न परेपछि। अब मैले चाहिँ गोजी भयो नि यहाँनिर, यता पनि पक्का यत्रो ठुलो बनाइदिएछ, यता पनि यत्रो बनाइदियो।
त्यो चाहिँ मेरो है, त्यो पछाडिको त तेरो होइन नि फेरि।
हो, आफ्नो बोकेको आफ्नो खाउँ न। तर 6 नम्बरमा पनि मान्छेहरूले कति धेरै घर छोड्न थालिसक्यो यहाँ। हाम्रो ठाउँमा छ। कसरी राख्ने यो नि, बोक्ने त नि कसरी बोक्ने?
लिन म बोक्दिनँ हो, एप्पलले त है सबै बोकिदिन्छु म।
पछाडिको त बोक्न छ नि।
अन्त नि यस्तो चाहिँ हुनुपर्छ नि त, यतिको चाहिँ। अघिदेखि मैले भनेको नि त यो सबै मेरो हो भनेर।
बोक्ने बेला त अनि भरे लाने भन्दा मैले अनि हातभरि भइसकेछ।
एप्पल कति भयो?
कतिवटा? कतिवटा?
6वटा।
आकाकोमा ढापारिहाल्यो।
चोरेको चाहिँ होइन ल फेरि भाइ, मागेर खाएको नि। तेरो जस्तो गर्दैन।
माग्ने चाहिँ माग्ने चाहिँ मैले मागेको है, उहाँले चाहिँ मागेको होइन, मैले मागेको माग्नु चाहिँ।
बिचरा कस्तो माग्नु न माग्नु भन्यो कि, अनि मैले त्यही भएर यसको माया लागेरै मागिदिएको के।
हो, कसले माग्यो भन्ने कुरा त थाहा भइहाल्यो नि है। माग्ने मान्छे चढ्छ कि त्यो कस्तो मान्छे चढ्छ भन्ने थाहा भइहाल्छ नि। माग चाहिँ मैले मागेको, तर चढेर नै मैले नै टिपेर पनि दिएको क्या।
मैले माग्दैन त तँ चढेर टिपिस् त, नत्र टिप्थिस्।
कस्तो त्यो भिडियो बनाउनु मिल्छ क्या, त्यो दाइलाई मैले मागेको थिएँ क्या।
ए हो, छिटो लु जाऊ। छिटो।
खानु चाहिँ बुझ।
यो मैले देखाउनुको लागि मात्रै बोकेको, नखाने क्या।
त्यो नखाने भने के के
बोटमा खाँदा खाँदा अगाएर आएको नि त। तँ जस्तो यति धेरै खाँदिनँ नि त म, मलाई त एउटा खानु पायो भने पुरा लाग्छ क्या।
बोट त्यो भएर सुकेको हो के, खाँदा खाँदैन नि, त्यो लोभ गर्छ क्या, लोभ गरेपछि कहाँ खान्छ त नि।
यो फ्रीमा म होइन खाने भएदेखि यो फ्रीमा पाएको चिज खान्थिनँ त म त।
हेर्नु अब यस्तो कस्तो गर्छ भने इनसाइडले पहिलादेखि के गर्थ्यो भन्दाखेरि केही ल्यायो भने चाहिँ 6वटा छ नि त, अब यसलाई चाहिँ 6 दिन पुऱ्याउँछ क्या उहाँले चाहिँ, दिनमा एउटा मात्रै।
मेरो बेइज्जत होइन, बेइज्जत। अनि फ्रुट भन्ने चिज चाहिँ यति खाने हो त एकै दिनमा? हँ?
त्यो को नि हामी त खाइन्छ।
छिटो नआउनु त, ढिलो भइसक्यो, छिटो जाऊ।
आधा एप्पल आइफोन मलाई हाने चाहिँ अब,
मर्दो त फेरि। ए, तेरो।
तर म त्यस्तो गर्दिनँ।
जाउँ न।
हामीसँग यहाँ चाहिँ यो तर बाटो चाहिँ डेन्जर छ है, बाटो चाहिँ अरू नभए नि। फेरि कपाल त्यस्तै डेन्जर छ। त्यसमाथि अर्को भनेको चाहिँ यहाँनिर बडी चाहिँ अलिअलि बनाएको छु मैले, धेरै होइन अलिअलि मात्रै।
छिटो है, यसले चाहिँ साह्रै उयो गर्छ, ढिलो भइसक्यो।
के ढिलो त हुन्छ त, ढिलो आएपछि ढिलो हुँदैन नि त। हामीले चाहिँ बाइक साइक स्टार्ट गरेर आएको थियो, तर निसाले चाहिँ के भने म हिँडेर जान्छु भनेर ऊ यहाँ परबाट हिँड्दै हिँड्दै बाटो फेरि यस्तो छ, यो चाहिँ कौवा खालको बाटो क्या, त्यो एउटा त्यो ट्र्याक्टरले सबै त्यो खोलिदियो क्या बिचमा, अनि ए बाहिर बाहिर खोलिदिएको, अनि बिचमा फेरि त्यो हिँड्ने अप्ठ्यारो के। अब चढ्नु त लु, होइन कस्तो उठेर चढेको यो छोरी मान्छेको मान्छे बानी नराम्रो के, उठेर चढ्छ नि, ठेल्नु ठेलेर हिँड्नु।
छिटो भनेको तल आएर म ठेल्छु।
ल अब चाहिँ हामी निक्लिन्छौँ यहाँबाट, तर कस्तो तर घामै आज लागेको छैन त्यति मजाले चाहिँ, घाम लाग्यो भने चाहिँ मजा आउँथ्यो।
गुमान डाँडामा यसो बस्नु, छिटै न,
त्यो बस्छ बस्छ बस्छ, हामी ढिलो भइसकेपछि हामीलाई त पुरै।
छिटै न।
म चाहिँ गुम्बा नजाउँ नजाउँ भनेको, एप्पल खाँदै घरतिर जाउँ भनेको मैले चाहिँ, तर निसाले चाहिँ हुँदैन, एकचोटि त गुम्बा छिर्नै पर्ने हुन्छ भनेर चाहिँ अब गुम्बालाई चढाएको। के गरेको चाहिँ फेरि यहाँ राखेको कस्तो कि हजार। ल यहाँ चाहिँ हामीले ढोग्नु पर्ने हुन्छ, होम बनाउनु पर्छ रुपियाँमा सिद्धिमा, अनि एकचोटि यो तिनचोटि घुमाउनु पर्छ है, तर तिनचोटि घुमाएको देखाउँदिनँ, एकचोटि घुमाएको मात्रै देखाउँछु। प्रायः जस्तो मान्छेहरू यहाँ आएपछि चाहिँ हाम्रो कहिले कहिले पूजा दशमीमा यहाँ जहिले पनि पूजा हुन्छ हाम्रो यता, नयाँ पनि बनिँदैछ यतातिर, यो नयाँ हो। दशमीमा जहिले पनि पूजा हुन्छ यहाँ चाहिँ, दशमीमा आयो भने पूजा हुन्छ यहाँ गुम्बामा। हेर्नु स्पाइडर, आमा क्या ठुलो, क्या डेन्जर, भगवान्को साथमा छ मात्रै के भएन। अनि तर हेर्नु गुम्बामा के भएछ भन्दा अर्को चाहिँ खुल्लै गरिरहेको रहेछ नि, भित्र चाहिँ यस्तो छ है, देख्नु भएको छैन त्यस्तै ट्याक्कै यस्तो छ भित्र चाहिँ, कतिपय देखेको छ होला कतिपय देखेको छैन होला, यस्तो छ भित्र चाहिँ, बाहिर चाहिँ यस्तो भयो नि भित्र यस्तो छ। अनि कालो कालो देख्छु त म त, अनि कालै नै हो कि के हो, कस्तो कालो सुन्दर देखेछ। ल तिनचोटि घुमेको देखाउँदैन हामी। अनि हावा फर्र चल्दैछ आज, खतरा दाम चल्दैछ हावा चाहिँ।
लु निकाल्दै
त्यस्तै यस्तो बाङ्गे नै, यस्तोबाट बाङ्गे कि सिधा ठाडो?
सिधा हो।
सिधा। ल 11 सेकेन्ड जतिको भयो।
म त हुँदैन, म त हुँदैन।
लु जानु अब चाहिँ भयो, अब चाहिँ भयो, अब चाहिँ जानु त ल, अब चाहिँ कस्तो, अब चाहिँ बस्नु कस्तो कस्तो सुन्दैन यार, 11 सेकेन्ड भइसक्यो भन्दैछु।
तैँले त कसम भिडियो बनाउँदैछौ, आउ नाइ।
ल अब चाहिँ बस्नु।
भिडियो पो
कस्तो भिडियो ल अब चाहिँ बस्नु न।
लु छिटो।
पहिला के को फिल आउँछ कुनि यो एप्पल खाँदा, तर मलाई चाहिँ यो एप्पल खाँदा चाहिँ अरू त्यो फोक्से एप्पल होइन, त्यो इन्डियाबाट आएको एप्पल होइन, यो एप्पल खाँदा चाहिँ मलाई मुस्ताङमा गएर पनि यस्तै एप्पल खान पाइन्छ, योभन्दा मिठो एप्पल खान पाइन्छ कि भन्ने मलाई चाहिँ लाग्ने कि एकचोटि गएर चाहिँ मुस्ताङमा पनि चाखिन्छ एकचोटि। अहिले चाहिँ सिजन भएर चाहिँ मुस्ताङमा पनि।
यसरी न त।
अब यहाँनिर लास्टमा चाहिँ के समस्या भयो भन्दाखेरि यो एप्पल बोक्ने समस्या भयो कि, अनि त्यो भएर यसमा भनेको
छ्या, त्यस्तो फोहोर प्लास्टिक चाहिँ ननिकाल्नु हौ, छ्या। यो त कति चाहिँ फोहोर हो।
यो चाहिँ कहाँ फोहोर छ हौ, यो हेर्नु त।
ए, छ्या। कस्तो फोहोर छ हेर त त्यहाँ।
फ्रुटी मात्रै लगाएको छ हौ।
फ्रुटी खाइवरी फालेको प्लास्टिक हो नि त त्यो।
अनि फ्रुटी खाँदा चाहिँ
हुँदैन त्यो। हावा नगर।
अब हातमा बोक्नु रहेछ।
म बरु हातमै बोकेर पुऱ्याउँछु।
अब बोक्नुमा आ, ता, ता, ता। तातो भइसकेको छ। हेर्नु, उठाएको छैन बाइकै।
तँलाई म यति गर्नु।
चढेन।
आमामामा, कति चाहिँ तातो नि। बस्ने
छिटै बस्नु, ढिलो भइसक्यो, तातो नि त।
कम्ती तातो छैन हौ साँच्ची नै।
तातिन्छ त हो नि। छिटो चढ्नु ल, त्यो खुट्टा चाहिँ दुर्को उठाएर चाहिँ नगर्नु।
के चाहिँ गर्नु छ हौ अनि?
सुइट्ट स्याट्टै चढ्दा हुँदैन।
आमामा, नकराए कस्तो चाहिँ तातो नि। राम्रो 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 राम्रो। छिटो कुदालु अब। साँच्ची नै हो, कस्तो तातो छ त।
तातो छ त नि, गर्मीमा तातो हुन्छ त नि, कस्तो अचम्मै। तातो हुँदैन त यतिखेर। घाम आज लागेको छैन, झर्नु आएको छैन, लाग्यो भने चाहिँ कस्तो हुन्छ, यतिको मात्रै छ र अहिले क्या, यस्तो यहाँ यसले छेकिरहेको छ घाम, ए यतातिर पो छेकिरहेछ घाम त, त्यता होइन। ऊ तलको बाटो चाहिँ कहाँ जाने होला, दाम यस्तो सुर्लुक्कै परेको। न अघिदेखि दाँत किरा भन्थ्यो त हौ, दाँत किरा भन्ने चाहिँ खाएको छ, त्यो त भन्ने मात्रै। अब चाहिँ हामी यहाँबाट सरर बाटो अलि अप्ठ्यारो छ, निक्लिन्छौँ डाइरेक्ट तलतिर पुग्न पर्ने हुन्छ हामी घुमन्डातिर।
A few moments later.
अब चाहिँ फाइनली हामी तल नितादी घर नै आइसक्यो। तर जेनिफरले आज बोकिरहेको छ, के भन्नु मैले, केटाकेटीहरूले अब उत्रै छ सेम सेममै। सो फाइनली हाम्रो जेनिफरले नि बोकेर चाहिँ भान्जालाई चाहिँ खेलाउँछु खेलाउँछु भनेर अघिदेखि रुन्दै थियो अरे।
होइन, रुको थिएन।
के गर्थ्यो त? खेलाउँछु खेलाउँछु भनेर, म खेलाउँछु नत्र भए म रिसाउँछु भन्दै भन्दै थियो। त्यही भएर मम्मीले दिएको, अहिले त मजाले खेलाएर छन् साथीहरू। भाइ पनि मजाले सोधिरहेको छ, यसरी खेलाएर छ।
कुखुरा ल्याउनु अरे मम्मीले भनेको।
कोक्रो कसले भनेको?
मम्मी।
होस्, अब तिमीले बोक्ने हो त। कहाँ कोक्रो? कोक्रो पुरानो कोक्रो नि छ, त्यो कोक्रो चाहिँ हामीले युज गर्दैनौँ, किन भन्दा जेनिफर यहाँ खेलाउने हाम्रो छँदैछ।
अघि आइपुग्यो।
त्यो भएको कुराले
टाइम धेरै भइसक्यो नि।
गर्दाखेरि
10टाको खोप लाग्यो होला नि केटाहरू।
ए
खाउँ नि त।
फेरि दिएको चाहिँ एकदम खानै पर्छ होइन, नत्र फेरि भाग्य जान्छ क्या।
अनि त्यो त मैले दिइसकेँ नि त, खानु पर्ने त्यो त।
दिएको कुरा चाहिँ फेरि
यो त भर्खर मैले टिपेर भर्खर यो चाहिँ अस्ट्रेलियाबाट ल्याएको मात्रै। तपाईँ खानु नि?
आउन।
यस्ता।
टिपेको कि रोरेर हो कि?
यो चाहिँ बात चोरेर हो होइन।
चोरेर चोर्ने काम कभी नहीं होता है हमसे।
टिप्ने काम हो त है।
त्यही त बाज
झगडा होइन, माथि मागेको नि
झटाएर हानेर होला, चोरेर होइन।
झगडा होइन, हम तो मांग के लाए है। उल्टा उल्टा बात करता है यार हमसे। अझै छ अरू?
छैन, सक्यो।
सक्यो?
डबल गरिदिनु ल।
गोजीमा छ जस्तो पनि सक्यो भन्दैछ फेरि।
अन्त
लेकबाट ल्याएको कस्तो रहेछ एप्पल?
अलैँची त नि राख्ने ठाउँ हुँदैन नि,
मिठो।
अमिलो गुलियो?
अलैँची अलिक हुन्छ मसिनो।
बोल्यो।
गुलियो खालको रहेछ अरे, नत्र भए अमिलो हुन्छ नि धेरै जस्तो त लेकमा त, यतातिरको मुस्ताङको मात्रै हो गुलियो भनेको त। यो अस्ट्रेलियाबाट ल्याएको त्यो भएर चाहिँ गुलियो भएको यो चाहिँ है, कडा छ।
ल यसो हुन्छ होला।
हो र।
अन्त अब इन्डियन आर्मी हो कि के हो? हेलो, इन्डियन आर्मी हो?
खायो नि, खाएन नि, के चाहिँ
इन्डियन आर्मीको ड्रेस लगाएको थियो त पछाडि, त्यो भेस्ट चाहिँ क्या।
इन्डियन आर्मी हो क्या,
भिड्नु गएको थियो अरे क्या, अनि त्यो फेल भएर चाहिँ यो भेषमा नि लैजा भनेर दिएको अरे।
तिमी फेल भयो, अब यो भेस्ट भयो नि, यसमै म्यानेज गर तिमी, लगाऊ
अन्तर्राष्ट्रिय गर्नु।
होला भन्ने अब।
भनेर दिएको अरे कि। अरू त त्यस्तै त्यस्तै निताजीले चाहिँ केही छैन निताजी चाहिँ, तर
के छ, निषेधले चाहिँ एक्सट्रिम किनिदिएको थियो त।
के गर्ने निताजी?
खानु अरे एउटा, रिसाउनु भयो त्यसले क्यान्सल होला नि।
के फेरि नि क्यान्सल यस्तो यस्तो नखानु, छिटो भन्नु।
तँलाई अहिले म क्यान्सल हालिदिन्छु, छिटो खा।
खा भन्दैछ त, पिउने होला खाने होइन ल। दुइटा ल,
एउटा।
दुइटा हो। कस्तो अँ एउटा?
एउटा चाहिँ दिदी नि खानु भनेको होला नि।
यो चाहिँ अब घरमा लगेर मात्रै खुवायो हुन्छ फेरि, ट्याक्कै घरमा लगेर मात्रै खुवायो भने चाहिँ यतिकै खुवायो हुँदैन।
ए यो मान्छे त
एक्सट्रिम भनेको चाहिँ कहाँ त्यतिकै त्यहाँ खाने हो त, केही चाहिँ हुनु पऱ्यो नि त खानको लागि।
म भाइलाई गिफ्ट
अब कता भन्दा यता लाउनुपर्छ यहाँनिर। भयो तपाईँको काम सक्यो?
जाउँ ल, काम सक्यो भने। आमै नि बर बिचरा हेर्नुहोस् त, हेर्नुहोस् त। अरे बाप्रे, म त के भन्नु अब। सानो भाइलाई यति माया गर्छ कि, यति माया गर्छ कि तपाईँहरूको कुनै कुनै बच्चा बच्चीले यसरी माया गर्छ गर्दैन। अब भाइलाई, कान्छा भाइलाई यसरी बोकिरहेछ तपाईँहरूको बच्चा बच्चीहरूले। लिनु पर्ने 7 वर्ष पुगिसक्यो, तर 7 वर्षमै नानी समातेर बसेर कम्तीमा नि अहिले 1 घन्टा चाहिँ भइसक्यो, 1-2 घन्टा भइसक्यो ऊ बोकेर बसेको बसेको। तर भाइ पनि अहिले उठे जस्तो छ है, भाइ पनि उठे उठे भाइ उठ्यो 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 भाइ उठ्यो उठ्यो उठ्यो, फाइनली उठ्यो भाइ पनि, भाइ पनि उठिसक्यो। कति कस्तो लागिरहेछ अहिले चाहिँ? हात दुखेको छैन, खुट्टा दुखेको छैन? दुखिरहेछ? दुखी दुखी नै अनि त खेलाइबस्छ नि त नि। हो नि त नि, हो नि त चाहिँ यहाँ छ। ऊ भाइ खुट्टा दुखेर उसरी परेको हात खुट्टा बोक्दा बोक्दा गले रे।
कति भएको थियो मैले 1000 लाग्छु ल।
ल हो र।
1000 हालिदिन्छ अरे उता।
पैसा चाहिन्छ त्यहाँ।
जे पनि दिने एक्सट्रिम पनि त्यो एक्सट्रिम पनि काट्नु त्यहाँ। ल।
आम्मामा हेर्न त्यहाँ।
एक्सट्रिमको?
अघि भइसकेको छ, तैँले भन्नु पर्दैन।
ए ल ल यहाँ भएछ भएछ नि आमै बर बिचरा। ल दाइ ल हटाइदिनु त ल। हात खुट्टा दुख्यो बोकी बस्ने, हात खुट्टा दुखिसक्यो ल अघिदेखि म त बोकिरहेको छ, बोकेको बोकेको चाहिँ।
भाइ अनि उसले बोक्छु कि बोक्छु भन्छ अनि बोक्न त लु।
ल बोक्नु त बोक्नु त ल बोक्नु त ल।
तिम्रो त्यो क्यामेरा एकछिन अफ गर त, यो पैसा लिएर आउँछु।
सक्दिनँ म। ल है। ल फेरि त्यहाँ माथि गएर फेरि पैसा चाटेर ल्याउनु पर्ने भयो क्या, चान्चुने छ भने चाहिँ।
हजारको चान्चुने बनाएर रेन्ज दिएको 100 100।
चान्चुने पैसा छन्छ नि धराने बजा फनफने। किन बिहान बिहानै छुट्टा नभएको भनेर भन्दाखेरि चाहिँ बिहान बिहानै छुट्टा हुँदैन। किन भन्दाखेरि छुट्टा गर्नको लागि चाहिँ सबै बिहानै एकचोटि कलेक्सन हुन्छ नि त, सबै टोटली कलेक्सन हुन्छ, सबै फिदिम जान्छ कि अलिअलि मात्रै नर्मल लाग्छ नि त। त्यही भएर चाहिँ बिहान कलेक्सन चाहिँ सबै फिदिम गएको भएको कारणले गर्दाखेरि चाहिँ चान्चुने हुँदैन, चान्चुने पैसा छन्छने हुँदैन। यतातिर सबैतिर कुहिरो लागिरहेछ, तर यतिमा चाहिँ कुहिरो लागेको छैन। है रेन्जी खै? खै हजार छुट्टा बनाउनु भाइ। बनाउनु भयो यार, मम्मी खै, मम्मी त छैन रहेछ त, मम्मी त। यता केही गर्नु छ भने चटपटे खान्छ भने यहाँनिर यसो गरेर किताब राख्ने अनि चटपटे लिने खाने। बनाउनु हजारको। अन्त भाइ मात्रै रहेछ, दिदी नै छैन रहेछ। कहाँ गयो भाइ? दमकतिर लाग्दैछ 2-3 दिनको लागि। कति दिनको लागि?
हुन्छ जाने अब 1-1.5 हप्ता।
1-1.5 हप्ता रे भाइले के भन्नु खोजेको? 2 हप्ता जस्तो लागिसक्यो मलाई। त्यति बेरसम्म त चटपटे नै खाइ नहुने भयो कि अरूमा मिठै बनाउँदैन अन्टर यार। झन्डी मुन्डीमा हानियो, यति यति पैसा ल्याइयो, एउटा दुईवटा पैसा दिएको यहाँ कुरीलाई हजारवटा जति ल्याइयो भाइ यार। भाइ चाहिँ केटीमै ध्यान छ क्या केटाहरूको चाहिँ, फेरि यति मात्रै छ केटाहरू, यति चाहिँ भयो फेरि 1000 रुपियाँको यत्रो हुन्छ, यत्रो पुग्यो त्यो दिनु मन चाहिँ एक झापडे भने ठुलो कि ढल्छ, त्यत्रो ठुलो नोट छ। पुरा पैसा त आइसक्यो, रेन्जु छैन रहेछ है। नमक दास अरे। त्यति पैसा गनेर सक्दैन होला, उसै चिजले त दिमागै खराब हुन्छ। अब यहाँ पनि हिसाब किताब भइसक्यो, एक्सट्रिम पनि पुगिसक्यो, अब चाहिँ घरतिर लाग्नु पर्ने हुन्छ साथीहरू, घरतिर नगइकन नहुने फेरि। ल माथिबाट नै अहिले चाहिँ हामी निशा दिदी घर पनि आइसक्यो। निशा दिदी घर आएपछि के गर्नु त, गरी गइसकेपछि त अब यहाँ अब आएपछि खाजा त होइन, खानै खाएर जान भाइ भन्छ फेरि। बढी बढी
यहाँ मैले रोपेको फुल।
त्यो नहेर्नु मैले।
यहाँ हात धुँदैछु म त।
दर्शन।
दर्शन।
के भन्छ निशा दिदी चाहिँ नि इन्डिया भाग्दैछ, कहाँ म दुई तपाईँलाई त कहाँ जाँदैछस् भनेर मैले लिएर आएको फर्केर।
ए हो र।
माथि त माथि उता माथि गुम्बा पुगिसकेको रहेछ।
कहाँ? त्यसको क्यामेरा अफ भइरहेको क्यामेरा।
के अवस्था खुबै उसले जानेछ त्यस्तो भएको थियो कि बढी, अनि मैले थर्काएर ड्याम हालेर ल्याएर आएको। त्यस्तो छ धन्न भेटाएँ नि, म कहाँ जाँदा भेटाएँ नि त्यहाँ।
झन्डै भेटाएछ। भात त आमा? भात।
ल ल ल ल ल गर्मी फेरि यस्तो छ, निसादले रोपेको फेरि उति हेरिदिउँ रे क्या।
मेरो फुल हेरेँ।
फुल हेरिदिनु फुल फुल यो चाहिँ ढकमक्क परेको निसादले रोपेको फुल भन्छ हो कि होइन कुन नि कहाँबाट आयो एउटा चाहिँ फेरि यो एउटा मकै आफै उम्रेको छ यहाँ कता छैन मकै, यही एउटा मात्रै कहाँबाट आयो खै कुनि। बाफ्रे के भन्नु मैले के भन्नु अब के गर्नु। बडीलाई पनि हामीले दिइसकेँ। कस्तो रहेछ त्यो? अमिलो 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 रहेछ भनेर खाँदै हुन्छ। र मेरो चाहिँ यहाँ आइसक्यो अगाडि यो एक्सट्रिम एउटा एक्सट्रिम एउटा भइहाल्यो। त्यस पछाडि यो चाहिँ मासु छ, मासु चाहिँ पुरै के को मासु बढी के को मासु? भैँसीको मासु रे। यहाँ माथि रहेछ भैँसीको अरू मासु चाहिँ यहाँ राखेको रहेछ। अब म चाहिँ मैले बडीले खाइसकेको अघि,
म खानु
बडीले मासु खाँदैन अरे। अनि बिरालो यहाँ सुतिरहेछ। तँलाई जति सुतिन् तैँले पाउँदिनस्, थाहा छ मलाई। खेमो
यहाँ सुई लाउनु पऱ्यो म त बिर्सेँ भएको।
बडी सुई नलाएर म त यतिकै बसेको, नत्र भए कराउँथेँ कि सुई लगाएको भए चाहिँ।
सुई लाउनु पर्थ्यो नि।
सुई लाउनु पर्ने थियो कि। ल अब यो भनेको चाहिँ ठ्याक्क बडीले बनाउनु भएको स्याहार यो झोल हाल्यौँ,
अब कहिले लाउने होला?
खाइन्छ। अब हिसाब चाहिँ पल्लोको जाने हुन्छ, पल्लोको पनि काम छ क्या आज फेरि मोरो। ल हामीले एक्सट्रिम खोल्नुपर्ने हुन्छ।
भैँसी ल्याएको
यो खोलेर त हालिदिनु कि
ए पर्दैन, त्यसले भिडियो बनाउँछ घरबाट।
हङ्कासी
खोल्नु न भनेको, खोल्ने हालिदिन्छ।
आमा यो खोलिदिनु त,
खोल्नु सक्दैन हौ, डह्रो छ क्या।
भिडियो अफ गर्नु,
ल
भिडियो अफ गर, फोन भुइँमा राख्नु त, टेबलमा राख्नु, छिटो राख्नु, छिटो राख्नु टेबलमा, तैँले भिडियो बनाउँछ।
त्यो भन के यहाँ डह्रो डह्रो रहेछ।
Don't underestimate, halwa is the power, powerful.
सक्यो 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 सक्यो, कति डह्रो रहेछ।
Oh my God!
मलाई भन्यो नि डह्रो छ भन्दाखेरि कस्तो छैन। बिरालो चाहिँ किन लाता हानेको अनि कत्रो यो त लास्टै डह्रो रहेछ हौ।
के मासु त्यत्रो गालेको अरे
कुकरमा
कुकरमा गाल्ने नि कराई पकाएको
कराई पकायो तर पनि कति डह्रो रहेछ।
अझ भैँसी मासु
आमामा तान्न
नपाक्ने रहेछ नि कराईमा त।
यतातिर हालिदिउँ।
अनि खै मासु त हड्डीमा त्यहीँबाट पनि थिएन उठेको।
ए अफ्रिकनहरूको हप्सीहरू जस्तो भइदियो त, यसरी तान्नुपर्ने। धेरै खान्छ हप्सीहरूले नि। दाँत भाँचिने छ होइन,
मासु दिँदा नि त्यस्तो हो।
दाँत भाँचिन्छ जस्तो
कराईमा नहुने रहेछ हौ हड्डी गाल्नु त।
भन्दा हुन्न। आमा मासु चबाउनु सक्दैन।
मासु नै चाम्रो होला हौ।
झोल मात्रै खानु रहेछ, हुँदैन, खान सक्दैन मासु। के गर्नु हजुर, खाना त नथपिकन नहुने भयो फेरि।
त्यो त कहाँ खाला नि।
थोरै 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 बा बा यति भयो भने चाहिँ इनफ हुन्छ मलाई।
त्यति चाहियो।
त्यहाँ बडीले फेरि अर्को फेरि पोलेर पनि बनाइदिँदै हुन्छ क्या फेरि। यो टोक्नु नसक्ने भयो, फल मासु उपर पोल्दै हुन्छ।
चामल खोजेको
त्यस पछाडि यो झोल यति झोलले इनफै हुन्छ मलाई, यो धेरै खानु पर्दैन।
त्यो कोइलामा
थोरै झोल ल्याइदिनु त बढी।
ल
ल बडीले पकाउँदै गरेको हाम्रो यो चाहिँ आइसक्यो हाम्रो रेसिपी भन्नु के भन्नु यो बढी
पाक्यो अब।
हाम्रो माल आइसक्यो। के हो कुन्नी अलिअलि डढे डढे जस्तो भएछ।
अनि आगो ठुलो भयो नि त।
ठुलो भयो कस्तो हुन्छ टेस्ट फर टेस्टै।
त्यो होइन, हेर त त्यो चाम्रो होला। ए चाम्रो मासु नै चाम्रो,
मासु चामल यो भन्दा पाक्दैन, यति हो यति हो योभन्दा पाक्दैन।
मासु नै चाम्रो। पाक्यो
पुरा तितो भएन।
तितो हुन्छ नि अनि आगो त्यो धुवामा पाकेको जामा भएको
जामा चाहिँ पकाउनु भयो
आगोको दा चाहिन्छ कोइला अनि मात्रै
हेर्नु है, त्यो हात पनि कस्तो देखिरहेको छ अहिले। खाना खाएको नि त, त्यसपछि यही वेटिङ पर्दैन यो।
मासु पोलेर खान्छ भने नि कोइला चाहिन्छ मात्रै मासु मिठो हुन्छ। त्यसरी अनि आगो छ अनि कहाँ मिठो हुन्छ।
यहाँ त मैले उयो नि खाएँ, यसमा अब मैले खरानी खाएँ होइन बडे,
खरानी खरानी हो र त्यहाँ छैन
खरानी छ नि त अलिअलि।
छैन खरानी मैले निकालेको खरानीमा हाल्ने त्यो तल छेउमा चाहिँ डुबेको।
कतिपय मान्छेलाई यस्तो मनपर्छ, कतिपय मान्छेलाई मन पर्दैन यस्तो खानु नि।
मलाई मनपर्छ है, मनपर्छ त पहिला पहिला त, अहिले पो मासु याद हुँदैन।
बियर भनेर भन्दिनँ।
के हेरेको दिन्छ भनेर तपाईँलाई हाल्ने बिराला भनेको हेरेको भइहाल्यो त। हेरेको हेर्नु, यता हेर त, ल हेरेको न। कसले दिन्छ यसलाई चाहिँ? दिन्छ भने कराएको कराएको। अब इन्डिङ चाहिँ थोरै सक्यो, फिनिस्ड। त्यो मात्रै फिनिस गरेर हुँदैन, यो पनि फिनिस गर्नु पऱ्यो।
त्यो हड्डी खाने होला। ल।
यो पनि फिनिस्ड भयो। अब हात सात धोइन्छ, त्यस पछाडि फेरि लागिन्छ। खाना खाइयो, त्यस पछाडि खाना खाएपछि निसाले नखाने रे, परै त्यही मोरमै खाने चाहिँ त्यो के खानु गएको मैले भनेको त मैले निसाले त उ त्यो खानु जाने कि बिस्कुट अनि फेरि त्यो रोटी पुरी पर पर बनाउँदै त हो त्यो खानु जाने रे क्या।
यसले कति बेइज्जत गर्नु
एउटा म चाहिँ नखाने, म चाहिँ यहीँ खाइसकेपछि मलाई इनफै भयो नि त त्यसरी।
म चाहिँ के घरमा खानु नपाएर त्यहाँ खानु गएको जस्तो लाग्छ हो।
अनि तपाईँले यहाँ भात खाएन नि त, अब त्यहीँ गएर त खाने नि तपाईँले।
म पर पनि नखाने, यहाँ पनि नखाने।
मलाई थाहा छ नि, थाहा भइहाल्यो नि मलाई, अहिले थाहा भयो क्या मैले। किन भन्दा अघि मैले त्यहाँ देखेको थिएँ कि के के पकाएको थियो भनेर, रेसिपीहरू पुरा पकाएको थिएँ कि देखेको मैले। ल हामी निक्लिन्छौँ फेरि अब यहाँबाट नि। ल अब घर पनि आएँ, घर आएपछि अर्को भेष लगाएर लाग्ने पऱ्यो म दादा। फेरि दादा अर्को छ्याट्टै लगाएर छ्याट्टै चिरिच्याट्टै बनेर हेन्सम भन्दा नि संसारको हेन्सम। फर्स्टचोटि welcome भन्दाखेरि चाहिँ कति काले देखेको थियो होला नि त्यतिखेर। त्यो त बिहा त्यो के भएर काले लास्टै काले देखिन लाज बोल्थ्यो कि अचम्म लाग्दैन। अहिले चाहिँ गोरे गोरे देखाला यहाँ चाहिँ। ल निसादी पनि फेरि लाग्ने भनेको फेरि, ओहो गाह्रो चाहिँ उसलाई पल्लो गाउँमा छोडिदिने, त्यसपछि हिँड्ने हिँड्ने जात हो चाहिँ ल भाइ भन भन भन्छ।
म कर तेरो कपाल बिगारिदिन्छु बरु।
मेकअप गरेर हिँडेछ क्या साथीहरू, मलाई थाहा भइसक्यो क्या। अलि अलि यसरी अलि अँ अलि अलि माथि उचाल्नु हेर त्यतिखेर।
यस्तो
ए भएन ल, भित्र आए अलि सिधा पक्रिने।
कस्तो बेर छ यत्तिकै
त्यो त हल्लिहाल्यो नि त्यो त नि। अँ स्ट्रेट राख्नुपर्छ त, कहाँ हल्ल्यो भने त। ल ए हल्लायो नि फेरि, अझै हल्लायो नि।
स्टेटमा छ त यो।
अहिले चाहिँ एक्लै एक्लै रान्टारतिर, किनभने त्यहाँ आएँ एकछिन बसेँ फेरि लाग्दै मेरो डाइरेक्ट आएर चाहिँ बाजेकोमा चाहिँ मैले आज कोदो बाजेकोमा चाहिँ कोदो कहाँबाट आउँछ भन्दा उता कुन ठाउँबाट आउँछ अरे बाजे? 53
भन्दिनँ है।
यासोक कि कहाँबाट आउँछ अरे कि यासोकबाट सोल्टिनीको घरबाट ल्याउँछ अरे। अनि त्यही भएर यहाँ चाहिँ बाजे खनाउनु लागेको छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ बाजे, मोटे बाजे, मोटु साह्रै
टेकेर बस्नेलाई खिच त।
खिच न खिच लु छिटो काम गर्नु लु। अचम्म उसकोमा मैले किन्न आएको क्या 2500को 10 पाथी भन्दै थियो बाजेले, कति हुन्छ अब हेरौँ त्यहाँ, तर 10 पाथीभन्दा धेरै दिँदैन अरे। आज पानी पर पर हेर्न हाम्रो छतमा नै पानी पानी नै पानी भइरहेको छ क्या। आज पर धेरै पानी पर्यो दिउँसो म्याचमा बाजेले कोदो निकाल्यो, यत्रो बेर लाग्यो, यत्रो बेर
त्यहाँ लैजाऊ बाहिर,
बोक्नु पनि सक्दैन यति नै।
म सक्छु बोक्न, खुट्टा दुख्छ बेलामा। त्यति पो छ
यस्ता
छाडेको
रिस उठ्ने मलाई। खै आज कति छ आज? आज बाजेको यति चाहिँ रहेछ। ए यति मात्रै हो,
यति लाने होला नि तिमी
लान्दैन यस्तो। को यो चाहिँ को?
मान्छे।
तपाईँको श्रीमती? तपाईँको श्रीमती हो? अनि बाजे सिङ्गल हो भन्थ्यो त नि। बाजेको श्रीमती हो?
के हो त?
मलाई थाहा छैन, मलाई थाहा छैन। हो बाजे तपाईँको श्रीमती हो?
हो
लु लु बोजूको नाम के हो?
देवीमा विश्वकर्मा
देवमाया विश्वकर्मा। कहाँबाट ल्याउनु भएको थियो?
आश्रमबाट।
आङसाङबाट। बित्नु भएको कति साल भयो? कुन मुढा तान्नु बाजे?
भित्र जाऊ, यसले काँचा भत्किन्छ घर, उता ल्याउ न।
ए ऊ हे बाजे जस्तो चाहिँ कोही छैन क्या संसारमा, छैन क्या, एक्लै बस्छ। बाजे मैले भने कि एकजना अर्को बिहे गर्न बाजे भने तपाईँ किन नसुन्नु?
किन
यही एउटा बोरा चाहिँ खोइ कुन बोरामा लगाउनु? यहाँ बाजेले यो यो के हो?
झिक झिक होइन हौ, कन्यामा भन्।
यत्रो मोटे बुढो भए पनि काम चाहिँ गर्छ, एउटै बुढी पछाडि चाहिँ उहाँले बिहे गर्नु भएन रहेछ। कति साल भयो बित्नु भएको? कति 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 साल चाहिँ भयो बित्नु भएको भनेको?
को राम्रो खालको छ, को त राम्रो खालको छ।
मरेको 5 इयर्स रे बाजेले भनेको हो कि त थाहा छैन फेरि मलाई त।
5 वर्ष, 5 वर्ष भयो।
बाजे ढाँटे जस्तो लाग्छ मलाई कहिले काहीँ चाहिँ।
हाँच्छ तिमीलाई म
एक्लै भयो भने बाजेले अस्ति चाहिँ गफ कस्तो लाग्छ।
500 रुपियाँ बोतल, 750 रुपियाँ बोतल बाजेले बेच्छ अरे कि।
हेर न, अब सिङ्गापुर पठाउने।
पठाउने भन्छ को नि थाहै छैन बाजेले। अङ्गुरको नि बनाउँछ भनेर भन्छ कि दुनियाँलाई अङ्गुरको बनाउँछ कि के को बनाउँछ खै कुनि।
यस्तै कोदो।
यस्तै कोदोको नि बनाउँछ अरे। यो कोदो हेर्नु यहाँ पुरै कोदो यो यहाँ यसो झर्र परेको यो कोदो, यो कोदो चाहिँ बाजेले बनाउँछ अरे क्या कोदोको पनि।
जरा छ उता बस न, त्यहाँ खनाउनु ठाउँ छैन।
झर्र परेको झर्र परेको झर्र परेको केमा खनाउने?
गर्नु चाहिँ
त्यसमा खनाउनु ल।
एकछिन न।
बाजेको हेर्नुमै पाथीको कति रे बाजे? पाथीको 250 रुपियाँ पाथी। तपाईँहरूकोमा कति छ? बाजेले त महँगो बेच्छ नि फेरि। अस्ति त 200 रुपियाँ केजी मात्रै थियो। बाजेले यस्तो हेर्नु बाजे गर्नु थाल्यो लु। ए चुली बनाउनु, चुली चुली चुली
निम्तो त कसले पार्छ त?
हो, चुली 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 बनाएछ हो, चुली बनाएछ, चुली बनाएछ। ल ल ल अझै हाल्छ, अझै हाल्छ, अझै हाल्छ। चुलीबाट चुली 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 हुन्छ, चुली चुली भयो भने चाहिँ हामी माइनसमा हुन्छ नि। हो एक पाथी भइसकेको छ। ल ल ल ल हाल्यो एक पाथी। 10 पाथी झ्यापै हाल्नु पऱ्यो। 10 पाथी हुन्छ त्यहाँ बाजे?
कोहीमा थोर छ, कोहीमा धेर छ।
हेरौँ अब, हेरौँ के हो नि यहाँ। अब झन् त मैले यसरी यहाँ भिडियो गरेर हेर्नु पाइरहेको छु, नत्र भए त बाजेले मैले भोट्दैछु नाति भनेर भन्यो, त्यहाँ त झुटो पनि कुरा हुनसक्थ्यो क्या। त्यही भएर मैले यहीँनिर आइदियो कि एक्कासी क्या, एक्कासी नयाँ गर्न नहुने। यो चाहिँ हाम्रो दसैँ तिहारमा चाहिँ के भन्छ तोङ्बा। म खाँदिनँ, तर अरू हाम्रो बुढीहरूले खानुहुन्छ तोङ्बा। दुई पाथी भयो, दुई पाथी, धेरै होइन, दुई पाथी भइसक्यो।
दुई
बाजे 200 रुपियाँ पाथी भन्छ खै।
भन्छ त।
ल ल ल ल ल ल गर्छ अकेला अकेला एक्लै बाजेले यति धेरै चाहिँ काम गर्नुहुन्छ कि यहाँबाट अब शुक्रबार शनिबार चाहिँ उहाँ चाहिँ फेरि कता जानुहुन्छ भन्दाखेरि फिदिमबाट यासोक गएर फेरि यासोकबाट फ्याट्टै लिएर आउनुहुन्छ फेरि जतिखेर पनि। के हो के हो,
आज गयो भोलि ल्याउनु पर्छ।
आज गयो भोलि ल्याउनु पर्छ।
तिन बाथी भयो
तिन बाजी भयो, तिन बाजी हो। ल ल ल्याउँछ, लु राम्रो गर्छ, लु छिटो छिटो। हो चुली बनाउने, चुली अलि चुली भएन है।
यहाँ भन्दा त
हो अब राइट, अब चाहिँ राइट पोजिसन भए। कति पाथी भयो त्यहाँ?
चार बाथी
अब यसो 4 पाथी हुन्छ। ल 4, हो 4 पाथी भइसकेको छ।
बोरा खोजी ल्याउँछ है।
बोरा लिएर आउने, ल अर्को बोरा ल्याउने, लु बाजे लु त्यहीँ हाल्ने हो क्या हो?
यी बोरा ल्याउँदैन, यो ठुलो बोरा छ कहाँ दिन्थ्यो र?
अब जे भयो नि अब के गर्ने, म त के थाहा, बोरा त्यहीँ दिन्छ बाजेले भन्थ्यो भन्थ्यो, अब के गर्ने बाजेले अब।
भन्थ्यो।
बाजेले निकाल्न त छ साथीले, निकाल्न त छ, निकाल्यो निकाल्यो, बुढो मान्छेले निकालिसकेको छ। ऊ पछाडि निकालिसक्यो, पछाडि कतिपयले देखिसक्यो, कतिपयले देखेको छैन। ऊ पर एउटा बाजे नि हुन्छ यहीँ, यहाँ अब अहिले हेर्दै थियो, अहिले हेर्नु छोड्यो। छिटो गर्न है बाजे यार, कस्तो लाउ
यहाँ लाउ भनेको यहाँ
हाम्रो बाजे त नि कस्तो।
यसमा त होइन।
लु यहाँ राखेर आउँछु नि त म।
हाम्रो बाजेलाई त्यहाँ कता भएछ
खै बाजे लु पक्नु तपाईँले,
ल किन यहाँ
ल छिटो। यस्तो त ट्रेनिङ चाहिँ पहिला प्राप्त छ क्या।
नपोखिला हो है, यहाँ नपोखिला भन्दैछु अहिले।
समात्यो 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 बाजे समात्यो। ल भाइ नगर्ने हो। अब ल्याइसकेको छ बाजेले, राइट पोजिसनमा ल्याइसकेको छ साथीहरू। आम्मै नि बाजे यस्तो काम गर्छ अनि सबैले गर्नुहुन्छ नि, यत्रो बुढो उमेरमा नि काम गर्नु छोड्दैन क्या। हाम्रो मान्छेले चाहिँ कतिपय मान्छे चिन्नुहुन्छ होला, कतिपय मान्छेले चिन्नु पनि हुन्न होला। तर यहाँ हेर्छ हेर्छ भन्दा नि हेर्छ यता हेर्नु एकछिन, एक क्या हेर्नु, नलजाउ न नलजाउ न, कस्तो लजाएको हो कस्तो लजाएर भाग्थ्यो क्या बाजेन। यहाँ हाम्रो चाहिँ कस्तो लजाएर भाग्थ्यो क्या, त्यहाँबाट त नजाने होला। ल हाम्रो हेन्सम बोय चाहिँ नआउने कि कस्तो लजाइदियो क्या फेरि, कस्तो लजाइदियो हेर्नु न, हेर्नु न कस्तो लजाइदियो क्या ऊ क्या हेन्सम छ नि, त्यही भएर लजाएको हो क्या, लजाएको हो। ल थाप्छ थाप्छ, लु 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 बाजेले थाप्ने, ल ठ्याक्कै बाजेले थाप्ने, लु लास्टमा पुग्यो हाम्रो। लु हो ठ्याक्कै पुगिसक्यो। ल अब त्यो बन्द गर्नु बाजे, लु केले त्यो बन्द गर्ने?
के बनाउँ बाँधिदिउँला
अब मान्दिनँ, छिटो बाँध्नु त लु।
छिटो।
नमान्ने हाम्रो हेन्सम बोय चाहिँ फेरि यतातिर छ, अघि नै भागै भागेको थियो कि, अहिले मैले पक्रेर ल्याइसकेँ क्या, अहिले साथैमा ल्याइसकेको छु। हिजो यो रुमाल खोजे खोजे थियो हाम्रोमा थिएन, त्यस पछाडि कताबाट किनेर ल्याएर अरे? परतिर कसको दोकानमा किनेर ल्याएर कति रुपियाँ पऱ्यो होला? यहाँ त 100 रुपियाँ पऱ्यो होला होइन? 500? यो त हाम्रोमा 80 रुपियाँ पऱ्यो, त्यतिकै कसले हो लुटेछ।
420 रुपियाँ लुटेछ यार। ओहो 500 भनेपछि त लुटेछ।
बोलेको छ
ल बाजेले नखानु, बाजेले छ गर्नु त्यहाँ नगर गर्नु। कस्तो बाजे यार यो चाहिँ।
बुवालाई त ल्याउनु पऱ्यो नि भोलि।
यहाँ चाहिँ फेरि माओवादीहरू पहिला यसरी हिँड्थ्यो अरे भन्नु मैले सुन्थेँ कि, अनि अहिले ठ्याक्क यति हिरो ह्यान्डसम देख्छ नि, यति गरेको साथीहरू हो कि भन्नु ल, हो कि?
कस्तो देखाउँदैन।
ह्यान्डसम देख्छ क्या, ह्यान्डसम। अघि मैले देखिसकेँ ह्यान्डसम भन्छ, ह्यान्डसम देख्छ क्या। ल अब बाजेलाई अब हामीले कडाक कडाक नोट 2500 दिनुपर्ने हुन्छ हामीले। धेरै दियो भने बाजे पाँचिन्छ यहीँ 2500। ल 2500 हो, 2500 यहाँ आइसक्यो हाम्रो बाजेलाई। 2500 भन्दा धेरै दियो भने त बाजेले त रुन्छ।
एकछिन 500को उठ्छु त अनि
उठ्नु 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 त बाजे। यहाँ फेरि आन्टीहरू कुद्या छ, यहाँ एउटा भाइ छ फेरि। नगर्नु तपाईँहरू देखाउँदिनँ म।
लु
उठ्नु बाजे, उठ्नु उठ्नु न, उठ्नु एकछिन, उठ्नु उठ्नु।
उठ्छु नि अब उठ्दिनँ म।
यहाँ बाउ लानु पऱ्यो नि।
लु फेदा बाँधेको
ल हाम्रो बाजे यहाँ हुन्छ। बाजेलाई चाहिँ अब 2500 चाहिँ ठ्याक्क ठ्याक्कै लु।
ल ठ्याक्क लु
देखि यता यता एक एकछिन हो। ल
हो पैसामा खिच्छ यहाँ
अँ हाम्रो बाजेको 2500 आइसक्यो,
हो आइसक्यो यहाँ गर्दैछ ठिकै रहेछ है।
ठिकै रहेछ।
कता हाल्ने?
2000 2500। ल ल बाजेको भइसक्यो। अब मैले सामान लगेर जानु र सामान बेचेँ त मेरो नि। अब
बुवा त ल्याउनु पऱ्यो नि फेरि पनि अर्को भात लाने रे भोलि छामाले।
एकैछिन पुग्न सक्छु मैले। ल यहाँ दिँदै हुन्छ।
नदेखाउनु न हौ भाइ, जहिले देखाएर छ्या।
होइन।
लाई पो दिनुहुन्छ त, हिजो अस्ति पारिपट्टि पनि लगाइदिनु भएको थियो।
तपाईँले हेर्नुभयो केमा केमा भन्छ, फोनमा हेर्छ।
नलाउनु है।
ल म यहाँबाट अब यो सामान तमान बोक्छु अनि त्यसपछि लाग्छु।
2,000 years.
सामान पनि लिएर आइसक्यो, सबै सबै लिएर आइसक्यो कि। तर त्यहाँदेखि तल्लो घरमा त्यति घरमा ल्याएको यता तल ल्याएको छैन फेरि। आज बिहान पनि भइसक्यो। अनि पुरा म गलेर उरुक्कै भएर चाहिँ त्यो सामान त बोक्नै पऱ्यो, बोकेर ल्याउनु पऱ्यो त तलतिर ल्याइसकेँ। अनि आजको भिडियो के कसलाई भनिदिनु ल। अनि डह्रो खायो स्याउ पनि मजा आयो कि, स्याउ बबाल मजा आयो। अनि त्यति भन्दै आजको भिडियो के कसलाई भनिदिनु ल। Nine share and subscribe like गर्नु नबिर्सिनु होला। लास्टमा हेर्नुभएको छ भने कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। यति भन्दै ल दादा बिदा लिन चाहन्छु। न्यू डे न्यू ब्लगमा फेरि उपस्थिति हुने नै छु। जय नेपाल, बाई।